स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
पछिल्लो विपदबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि दोहोरो परेका र छरिएका योजनाका लागि विनियोजित बजेट एकीकृत गरेर स्रोत व्यवस्थापन गर्न एमाले नेता गोकुल प्रसाद बास्कोटाको सुझाव। विपदको अवस्थामा नागरिकलाई म एक्लो छैन, साथमा सरकार छ भन्ने अनुभूति दिलाउन सक्नुपर्नेमा जोड। अरूले दशैं मनाइरहँदा थारू समुदायमा भने सखिया नाचको रौनकता। महाभारत कथासँग जोडिएको सखिया नाच सामूहिक रूपमा मादल र मजिरा बजाउँदै गीत गाउँदै नाच्ने परम्परा। धार्मिक तथा सांस्कृतिक महत्व रहेको यो नाचमा थारू समुदायका हरेक देवी देवताका नाम सम्बोधन गरेर सखिया गीत गाउने चलन। पछिल्लो समय भने सखिया नाच आधुनिकतासँगै केही लोप हुँदै। दशैंका बेला संघीय राजधानी काठमाडौँभित्र नै र बाहिरिने सडक मार्ग अवरुद्ध भएपछि हवाई यात्रीको चाप बढ्यो। 81 हवाई उडानमा पनि चाप बढेपछि यात्रुलाई गन्तव्यमा पुग्न समस्या। त्रिभुवन विमानस्थलमा पनि पछिल्लो समय विमान डिले हुने समस्या बढ्दै। मौसम खराबी र यात्रुको चापका कारण यात्रुहरू 4-5 घण्टा कुर्नुपर्ने बाध्यता। बारामा हात्तीको आक्रमणमा परी कोल्हवी नगरपालिका 2 बस्ने 63 वर्षीय हस्तबहादुर ठोकरको मृत्यु। बिहान घाँस काट्न गएका ठोकरलाई हात्तीले गर्यो आक्रमण। मृतक ठोकरको शव परीक्षणका लागि प्रादेशिक अस्पताल कलैयामा राखियो। दशैंमा कारोबार उच्च भएपछि काठमाडौँ उपत्यकाका डेरी व्यवसायीहरू उत्साहित। दशैं अवधिभरमा अन्य समयभन्दा 2 गुणाले दुध, दही र घिउको बिक्री। दही र पनिरको व्यापार अधिक मात्रामा भएको व्यवसायको प्रतिक्रिया। दहीमा भएको औषधीय गुणका कारण पनि चाडबाडमा बढी मात्रामा बिक्री भएको व्यवसायीहरूको भनाइ। विजया दशमी अन्तर्गत आज द्वादशी तेस्रो दिन पनि मान्यजनको हातबाट टीका, जमरा तथा आशीर्वाद ग्रहण गर्ने क्रम जारी। नवदुर्गाको प्रसाद स्वरूप बडा दशैंको टीका दशमीदेखि कोजाग्रत पूर्णिमासम्म लगाउने परम्परा। आश्विन शुक्ल पूर्णिमाका दिन जमरा विसर्जन गरेपछि बडा दशैं सकिने। काठमाडौँ उपत्यकामा विजया दशमीको फुलपातीदेखि घटेको चहल पहल टीकाको तेस्रो दिन आजबाट पुनः बढ्न थाल्यो। दशैंमा सुनसान देखिएका संघीय राजधानी काठमाडौँका सडकहरूमा अहिले सवारी साधनको संख्या बिस्तारै बाक्लियो। उपत्यकाका सडकमा निजी सवारी साधन बढी। व्यापारी मिनबहादुर गुरुङले पार्टी कार्यालय बनाइदिने निर्णयको नेकपा एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले गरिन् विरोध। व्यापारीले दिएको सहयोगमा पार्टी मुख्यालय बनाउने पार्टी नेतृत्वको निर्णय गलत भएको टिप्पणी। यसले पार्टीका सदस्यको स्वाभिमानी शिर निहुर्याएको नेत्री पाण्डेको दावी। लुम्बिनी गुरु योजना कार्यान्वयनको अवस्था कछुवा गतिमा। 47 वर्ष अगाडि सुरु भएको लुम्बिनी गुरु योजना अहिलेसम्म पनि अधुरै। 17 वर्षमा निर्माण हुनपर्ने गुरु योजना अनुसारका संरचनाको काम 47 वर्ष हुँदा पनि अझै 12% काम बाँकी। बीपी राजमार्गमा मंगलबारदेखि रुट अनुमति लिएका गाडीहरू चल्ने। सडक डिभिजन भक्तपुरका अनुसार बाढी तथा पहिरोले क्षतिग्रस्त बनेको राजमार्गमा ट्र्याक खोलेर साना गाडीहरू चल्न दिइयो। भकुण्डे बेसी वर्षखोला खण्डमा अहिले पनि सुक्खा पहिरो झर्ने जोखिम। रातको समयमा यात्रा नगर्न समेत सबैलाई आग्रह। चीनको सिसपाङमा हिमालको सफल आरोहण गरी विश्व कीर्तिमान कायम गरेका आइपुगेका पर्वतारोहीहरूलाई विमानस्थलमा भव्य स्वागत। विश्वका 8000 भन्दा अग्ला 14वटा शिखरहरू घुम्ने पहिलो नेपाली महिला बनेकी दावा याङजुम शेर्पा विश्वकै सबैभन्दा कान्छो आरोही बन्न सफल भएका 18 वर्षीय निमा रिन्जी शेर्पा 8000 मिटर भन्दा अग्ला 14वटा हिमालहरू 50औं पटक आरोहण गरेका तथा अक्सिजन बिना 8000 मिटर भन्दा अग्ला 14वटा हिमालहरू छोटो समयमा आरोहण गर्न सफल निर्मल पूर्जालाई भव्य स्वागत। भारतीय सशस्त्र वन रक्षकले हानेको गोली लागेर बर्दियाको गुलेरिया नगरपालिका 8 आशापुर टोलका बलराम लोध घाइते। च्याउ टिप्न साथीहरूसँग आइतबार साँझ सीमावर्ती मूर्तियाको जंगलमा पुगेका आफूहरूलाई देख्नासाथ भारतीय सशस्त्र वन रक्षकको गस्ते टोलीले 2 राउन्ड गोली चलाएको घाइते बलरामको भनाई। नेपालगञ्ज मेडिकल कलेजको शिक्षण अस्पतालमा उपचारत उनको टाउको, ढाड, हात र खुट्टामा 16वटा छर्रा। नेपालमा विदेशी लगानी प्रतिबद्धता बढे पनि भित्रेन रकम न्यून। पछिल्लो 10 वर्षमा 3.75 खर्ब विदेशी लगानी प्रतिबद्धता 1 खर्ब 26 अर्ब मात्र भित्रियो। प्रतिबद्धता आएको सबै विदेशी लगानी सोही अवधिमा आउँछ वा आउनुपर्छ भन्ने नीतिगत व्यवस्था नरहेको सरकारवालाको भनाई।
मनोकामना केबल कार 3 दिन बन्द हुने। मर्मत सम्भारका लागि यही असोज 29 गतेदेखि आगामी कार्तिक 1 गते बन्द गरिने। कार्तिक 2 गतेबाट भने नियमित सञ्चालनमा आउने। बझाङको खप्तड छन्ना गाउँपालिका 4मा रहेको नेपाल टेलिकम एनटिसीको टावरमा तोडफोड। अज्ञात समूहले टावरमा तोडफोड गर्दा क्षति भएपछि सञ्चार सेवा प्रभावित। खत्रीवाडा माझी गाउँमा रहेको टेलिकमको टावरमा प्रयोग भएका ब्याट्री, तार, सोलर प्यानल लगायतका विद्युतीय उपकरणमा अज्ञात समूहले गरे तोडफोड। घटनाको अनुसन्धान जारी। जुम्लामा यस वर्षको दशैंको समयमा मात्रै 16 करोड़ भन्दा बढीको भेडा खसी लगायतको कारोबार। सदरमुकाम खलङ्गा बजार क्षेत्रबाट मात्रै 16 करोड 32 लाख 31 हजारको भेडा, खसी, बोका तथा राँगा भैँसीको बिक्री वितरण। जिल्लाकै भेडापालक किसान र बाहिरबाट ल्याइएका समेत गरेर 7,928 भेडा तथा खसी बिक्री। घरेलु मैदानमा हुने साफ महिला च्याम्पियनसिपको निम्ति 23 सदस्यीय नेपाली राष्ट्रिय महिला टिमको घोषणा। टिमको कप्तानी गोलकिपर एन्जेला तुम्बाफो सुब्बाले गर्दै साफ महिला च्याम्पियनसिपको सातौं संस्करण नेपालमा अक्टोबर 17 देखि 30 सम्म आयोजना हुँदै। प्रतियोगिताको यस संस्करणमा नेपालसँगै साबिक विजेता बंगलादेश, भारत, पाकिस्तान, मालदिप्स, भुटान र श्रीलङ्का गरी दक्षिण एसियाका 7 टिमको सहभागिता रहने। पाकिस्तानले इङ्ल्यान्ड विरुद्धको बाँकी 2 टेस्टका लागि पूर्व कप्तान बाबर आजम बिना टोलीको घोषणा। यो घोषणाले क्रिकेट समर्थकलाई हलचल। शाहिन अफ्रिदी, नसीम शाहसँगै सिनियर विकेटकिपर ब्याट्सम्यान सरफराज अहमदलाई पनि बाँकी सिरिजमा विश्राम। नयाँ चयनकर्ताहरूले खराब फर्म र आत्मविश्वासको कमीका कारण बाबरलाई छाड्ने सही समय भएको विश्वास व्यक्त। इजरायली सेना पर्खाल भत्काएर लेबनानमा संयुक्त राष्ट्रसङ्घीय अन्तरिम बल युनिफिलको क्षेत्रमा प्रवेश। दुईवटा इजरायली ट्याङ्कले दक्षिणी लेबनानमा आफ्नो मुख्य गेट नष्ट गरेर बलपूर्वक प्रवेश गरेको युनिफिलद्वारा जानकारी। शान्ति मिसनमा खटिएका सैनिकले हिजबुल्लाहको रक्षा गरेको इजरायलको जिकिर। चीनले ताइवानको तटमा सोमबारबाट नयाँ सैन्य अभ्यास सुरु गर्यो। ताइवानका राष्ट्रपतिले आफ्नो सरकारले चिनिया नियन्त्रण स्वीकार नगर्ने कडा भाषण दिएपछि चीनको यस्तो कदम। बेजिङले स्वर्ड 2024 बी नाम दिएको यो अभ्यासमा युद्धपोत र लडाकु विमानहरू समावेश। उक्त अभ्यास टापु वरपर 9 स्थानहरूमा जारी। युरोपेली संघ ईयूका विदेश नीति प्रमुख जोसेप बोरेलले सोमबार दक्षिणी लेबनानमा संयुक्त राष्ट्र संघका शान्ति सैनिकहरूलाई घाइते बनाएको इजरायली आक्रमणको श्रृङ्खलालाई पूर्णतया अस्वीकार्य भन्दै निन्दा। इजरायली सेनाले आफ्ना ठाउँमा जानी जानी आक्रमण गरेको युनिफिलको आरोप।